बालेन शाहको पुलिस होइनौँ हामी, हामी नेपाल प्रहरी हौँ भन्ने जुन अभिव्यक्ति उहाँले दिनुभयो, यसलाई कसरी लिनु भएको छ तपाईँ?
होइन, सबभन्दा पहिला त के भनेपछि अब चौधरी भनेको उहाँ थारू चौधरी हो कि होइन, फेरि म थारू गाउँको हो कि, थारू गाउँको मान्छे मनले चाहिँ साह्रै सफा हुन्छन् कि यिनीहरू, साह्रै सफा, पाप साप के पनि हुँदैन। अब त्यहीँ जन्मेकोले मैले फिल गरेको होइन, कुरा चाहिँ सही गरेको उनले, तर ढङ्ग पुगेन कि फेरि ढङ्ग नपुगेको होइन।
ढङ्ग पुगेन, ढङ्ग पुगेको न।
र एउटा डिएसपी भनेको तपाईँ ठुलो दर्जा हो कि, त्यो दर्जामा भएको मान्छेले कुनै अभिव्यक्ति दिँदाखेरि पनि, सही कुरा गर्दाखेरि पनि ढङ्ग चाहिँ पुऱ्याउनु पर्थ्यो, उहाँले ढङ्ग चाहिँ पुऱ्याइदिनु भएन,
ओहो, ढङ्ग नपुर्याएर यो समस्या आइपर्यो।
बिल्कुल आइपऱ्यो। र अहिलेको जमानामा एउटा डरलाग्दो के छ भनेपछि बोल्दाखेरि के व्यवहार गर्दाखेरि हरेक काम गर्दाखेरि अहिले बडा विचार गर्नुपर्ने किन छ भनेपछि कसले खिचिरहेछ, कसले के गरिरहेछ त्यो थाहै हुँदैन कि। र एकैचोटि त्यो सोसियल मिडियामा जाँदाखेरि सोसियल मिडियाले यसरी बाजा बजाइन्छ, त्यो थाल खाउँ कि भात खाउँ हुन्छ कि। अब इन्स्टिट्युसनलाई पनि गाह्रो, उसले गरेको कुरा त गलत छैन नि त, एक किसिमले हेऱ्यो भने ढङ्ग पुगेको छैन, तर जुन किसिमले उहाँले भन्नुभएको छ इन्स्टिट्युसनलाई पनि त गाह्रो छ नि त। अब
ओके, हुनु पनि हो, फेरि बालेन शाहको पुलिस पनि त होइन नि, उहाँ नेपाल प्रहरी भनेको जनताको सेवाका निम्ति खटिने प्रहरी हो नि त, खास साँच्चीकै बुझ्ने त त्यहाँबाट हो नि त।
हो, सरकारको एउटा अर्गन हो, व्यक्तिको पुलिस होइन, कुनै पोलिटिकल पार्टीको पुलिस होइन, भन्न खोजेको त्यो कुरा हो, तर ढङ्ग पुगेन जुन किसिमले उहाँले बोल्नुभयो नि।
ओहो, होइन,
यो ठ्याक्कै तपाईँलाई याद होला, अन्तिम इच्छावाला कुरा थियो नि त, त्यो बिचरा खराब उद्देश्यले सोधेको पनि होइन, होइन, कताबाट के कुरा सोद्धाखेरि एउटा कुरा सोद्धाखेरि अर्को कुरा निस्किदियो, तर त्यो कस्तो भाइरल भइदियो।
ओ होइन।
अहिले त मैले कता कता देखिरहेको छु उटपटाङ कुराहरू आइरहेछन् कि त्यो उसलाई लिएर, त्यस्तै यो पनि हो कि बिचरा त्यो बोल्न ढङ्ग नपुगेको मात्रै, अरू के पनि हो जस्तो मलाई चाहिँ लाग्दैन यो।
यो सरकारले तान्नु सोधपुछ गर्नु भनेको चाहिँ त्यही बोलेको आधारमै बोलाएर जिल्लामा तानिनुको अर्थ चाहिँ के हुन्छ त्यो?
होइन, यो त एक किसिमले हेर्ने हो भने मैले तपाईँलाई भने नि, यो कुरा चाहिँ सही गरेँ तर गलत गरेँ, यो अनुशासनको पनि कुरा हो कि, किनकि बालेन भनेपछि के हुन् भनेपछि हाम्रा सरकार प्रमुख हुन् कि, त्यसले गर्दा कुनै पनि तपाईँले अभिव्यक्ति दिँदाखेरि बोल्दाखेरि यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो पनि जिम्मेवार पदमा बसेको, जिम्मेवार तहमा हुनुहुन्छ भनेपछि तपाईँले विचार चाहिँ यो बोल्दाखेरि अलिक बुद्धि चाहिँ पुऱ्याउनुपर्छ कि अहिले।
ओके, हो, यही घटनालाई लिएर अलिकति म यहीँ नजिक नै कुरा गर्न मन लागेको एउटा विषय चाहिँ निर्मला हत्या प्रकरण, जुन यो सरकारले अहिले उठान पनि गरेको छ। तपाईँ त लामो समयदेखि अनुसन्धानमै काम गर्नुभएको व्यक्ति पनि, यो निर्मलाको हत्याकाण्ड, हत्या जुन भयो, यसको दोषी किन अहिलेसम्म पत्ता लाग्न सकेन होला, के कारणले अहिलेको सरकारले पनि उठाएको अवस्था छ, अलिकति यसको पनि चर्चा गरौँ।
फेरि यसो छोटोमा भनिदिन्छु तपाईँले कि यो के छ भने गफ गऱ्यो भने फेरि 1.5 घन्टा 2 घन्टै गफ गर्ने विषय हो कि यो। छोटोमा हेर्ने भने त्यो बेला के भइदियो भनेपछि माओवादीको सरकार थियो, कङ्ग्रेस र कम्युनिस्ट एमालेको झगडा त्यहाँ, त्यसले गर्दा जुलुस भएपछि पुलिस एकतिर डाइभर्ट भयो होइन, एउटा त्यो। र अर्को समस्या कस्तो भइदियो भनेपछि मिडियाले यसरी गलत किसिमले हरेक कुराले प्रोजेक्ट गरिदियो कि जनता नै डाइभर्ट भइदियो कि, एउटा दोस्रो कुरा त्यो भयो। र तेस्रो कुरा कस्तो भनेपछि जुन त्यहाँका जुन प्रहरी छन् नि, रेप एन्ड मर्डरमा के हुन्छ, जति जसले उ गरे पनि म त्यो मान्नेवाला छैन। जस्तै पानी पऱ्यो के पऱ्यो दुनियाँ भन्छ नि, रेप एन्ड मर्डरमा के हुन्छ भनेपछि घटनास्थलमा र जुन पीडित छ उसको जिउमा धेरै प्रमाणहरू हुन्छन्, तर अहिलेको अवस्थामा हामीहरू हेरौँ एउटा पनि प्रमाण छैन। के प्रमाण छ? के पनि छैन प्रमाण, होइन, के पनि प्रमाण छैन हामीहरूसँग, होइन। त्यसले गर्दा के छ भनेपछि त्यहाँको लोकल प्रहरी कुन तहको कमजोरी हो, कुन तहको जिम्मेवारी, त्यो आफ्नो ठाउँमा छ, त्यो म डिटेलमा जाने यसमा। तर घटनास्थलमा भएको प्रमाण किन छैन त? प्रहरीको पनि कमजोरी छ त्यहाँ। र अर्को त के हो भनेपछि त्यो बेला मैले केही कुरामा अब्जेक्ट पनि गरेको थिएँ र प्रहरीले बनाएको छानबिन समितिको रिपोर्ट खारेज हुनुपर्छ पनि भनेको थिएँ मैले। त्यसको कारण छन् कि इन्स्टिट्युसन पनि के भइदियो भनेपछि त्यहाँ भएको कमी कमजोरीलाई सुधार्ने र प्रहरीलाई चाहिँ सपोर्ट गर्नुभन्दा पनि फिल्डमा खटेको प्रहरीमाथि इन्स्टिट्युसन खन्ने हो कि, इन्स्टिट्युसनका प्रमुखहरू इन्स्टिट्युसनै खन्ने हो र कसैकोलाई सस्पेन्ड गरिरहेछ, कसैलाई तपाईँको आपराधिक दायित्व बोकाइरहेछ, जुन कि आपराधिक दायित्व बोकाउनु हुन्न भन्ने मैले पटक पटक भन्ने कारण के हो भनेपछि यसो पनि आपराधिक दायित्व बोकाएको मुद्दा अदालतले खारेज गरेको छ कि। यो 4-5वटा जुन कारण छ नि, त्यो कारणले गर्दा कस्तो के भइदियो भनेपछि इस्यु कता कता डाइल्युट भइदियो।
अब यो पत्ता लाग्छ कि लाग्दैन? पत्ता लगाउन प्रहरीलाई कतिको चुनौती छ, सम्भावना कति छ, सम्भावना टरिसकेको कि के हो त त्यसो?
होइन, टरेको छैन अहिले पनि। यो के हुन्छ भनेपछि इन्भेस्टिगेसन प्याटर्न चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यसमा तथ्य प्रमाणहरू हामीसँग केही पनि छैन, हामीसँग केही तथ्यहरू छन्, ती तथ्य प्रमाणसँग सम्बन्धित नभए तापनि के तथ्यहरू छन्, इन्भेस्टिगेसनको कोर्स चाहिँ चेन्ज गर्नुपर्छ कि। यो मैले धेरैचोटि भनेको छु तपाईँको। एउटा के हुन्छ भनेपछि हामीले गरेका इन्भेस्टिगेसनहरू छन् योभन्दा पहिला पनि पुरानो इन्भेस्टिगेसनमा धेरै प्रमाणहरू फेला नभएका पनि हुन्छन् कहिले कहिले होइन, प्रमाण लोप भएका पनि हुन्छन्, प्रमाण नभएका पनि हुन्छन्। र इन्भेस्टिगेसन के हुन्छ, सुनेका देखेका जानेका कुराहरू छन् नि, स्टोरी टेलिङमा चाहिँ जानुपर्ने अवस्था मैले देख्छु कि अब त स्टोरी टेलिङमा इन्भेस्टिगेसन पुरा कोर्स चेन्ज गर्नुपर्ने हुन्छ। फेरि जुन मैले स्टोरी टेलिङको कुराहरू गरिरहेको छु त्यसमा के तथ्यहरू पनि चाहिन्छ। मलाई चाहिँ केही न केही तथ्यहरू यदि राम्रो इन्भेस्टिगेटर छ भने केही न केही त्यसलाई जोड्ने तथ्यहरू पनि गर्न सक्छ कि। यो फेरि स्टोरी टेलिङवाला जुन मैले भन्छु तपाईँको तथ्य सुनि जाने देखेको कुराहरू सबले इन्भेस्टिगेसन गर्न सक्दैन। फेरि यो युनिफर्म लाउँदैमा या तपाईँको पुलिसको कुनै दर्जा छ भन्दैमा सबले इन्भेस्टिगेसन गर्न सक्दैन। यसको लागि चाहिँ खास तपाईँको चाहिन्छ, के भन्छ, खास क्यापेसिटी चाहिन्छ।
खास व्यक्ति बनाउनु पर्यो,
यसको लागि खास क्यापेसिटी चाहिन्छ। पुलिसमा छन् के मान्छेहरू जसले यो गर्न सक्छन्, उनीहरूले जिम्मा लियो भने टुङ्गाहरू पनि सक्छ। आशा चाहिँ गरौँ, किनकि पुलिसले पुराना पुरानो इन्भेस्टिगेसनहरू गरेको छ। अहिले पनि हामीहरू हेरौँ 12 वर्ष पुरानो यो छ नि जुम्लाको कता मैले देखिरहेको थिएँ, अर्को मैले बाजुराको कता पनि देखिरहेको थिएँ, मुगोई हुम्लाको कता देखिरहेको थिएँ। पुरानो केसहरू पनि सल्भ गरेको छ कि पुलिसले।
भनेपछि त्यति बेलाका तत्कालीन प्रहरीको पनि कमजोरी देखियो, पत्रकारहरूले त्यो केसलाई घिजोल्ने काम गरे र पत्रकारहरूले पनि त्यो स्वार्थ अनुरूपले त्यो काम गरे। त्यसो भए
त्यो पनि गर्दै राजनीतिकरण पनि भएको छ त्यहाँ।
त्यहाँ राजनीतिकरण पनि भयो।
त्यो जुलुसहरू हो त, हाम्रो लेखकजीहरू लगायतको एमाले कङ्ग्रेसमा मारामार थियो नि त त्यहाँ। त्यो मेयर लगायतका केही इस्युजहरू छन् त्यहाँ होइन, त्यो बेला आएका छन्, म त ठ्याक्कै बिर्सेको कति कुराहरू। राजनीति पनि छिरेको छ त्यहाँ, एक अर्कालाई खुइलाउन लागिरहेको छ राजनीति त्यो पनि भइरहेछ। अर्कोतिर पत्रकारिता पनि गजबको पत्रकारिता भइरहेछ फेरि होइन।
काहीँ नभएको पत्रकारिता निर्मला हत्याकाण्डमा भयो।
भयो त चाहिने नचाहिने कुराहरू बिचारा हेरौँ त, हाम्रो त्यो बेलाको एसपीको परिवारलाई जोडेर, एसपीको छोरालाई जोडेर जुन सबै गलत भयो नि त्यो कुराहरू, त्यो बेला गृहमन्त्रीका छोरालाई जोडेर चाहिने नचाहिने त्यो स्टोरी जुन छ नि इन्भेस्टिगेसन जता जानुपर्ने त्यसलाई चाहिँ डाइभर्ट गर्ने काम चाहिँ गरिदिइरहेको थियो कि। त्यसले गर्दाखेरि यो एउटै कारण चाहिँ छैन यसमा। मैले चार पाँचवटा कारण भने यी कारण सबै कारण एक ठाउँमा घोलमोल हुँदाखेरि के भयो भनेपछि इन्भेस्टिगेसन बाहिर गइदियो कि, समस्या त्यो
यो भनेपछि छुट्टै किसिमको एउटा अनुसन्धान अधिकृतलाई खटाएको खण्डमा बन्न के अरे पत्ता लाग्न सक्ला, नत्र भने चुनौती चाहिँ छ।
चुनौती। फेरि यो समस्या कस्तो भइदियो भनेपछि यसमा त यस्तो केसमा के छ, रेगुलर एउटा टिम चाहिँ लागिराख्नुपर्ने हुन्छ कि। अब यहाँ के भइदियो, अहिले नयाँ गभर्मेन्ट आयो, नयाँ गृहमन्त्री आयो, नयाँ टिम बनायो, नयाँ टिम गएर इन्भेस्टिगेसन गर्ला। तपाईँले केही गर्नु पर्दैन। अहिलेसम्म कति टिमले इन्भेस्टिगेसन गरे, एक पछि अर्को 6-6 महिनामा 3-3 महिनामा इन्भेस्टिगेसन टिमहरू चेन्ज भइरहेछ कि। यस्ता कम्प्लेक्स इन्भेस्टिगेसनमा इन्भेस्टिगेसन एउटै रेगुलर गर्नुपर्ने हुन्छ कि। किनकि अहिले मैले नयाँ नाम देखेँ को को एसपीहरूको समेतको टिम बनाएको छ। योभन्दा पहिला तपाईँले हेऱ्यो भने अर्कै थिए, त्योभन्दा पहिला अर्कै थिए, त्योभन्दा पहिला अर्कै थिए, त्योभन्दा पहिला अर्कै थिए, कमसेकम 50 टिमहरू गएर इन्भेस्टिगेसन गरेर यसरी इन्भेस्टिगेसन हुँदैन यस्तो कम्प्लेक्स केसमा।
ओके, अब यो एक चीन नीति नेपालको एक विशेष हाम्रो छिमेकी राष्ट्र भएको नाताले त्यो हेर्ने गरिन्थ्यो। परराष्ट्र मन्त्री शिशिर खनाल चीन गएको बेला पनि टाढाको मित्रभन्दा नजिकको छिमेकी एकदमै फरक हुन्छ भनेर त्यहाँका नेताहरूले पनि सम्झाएका थिए। तर पनि यो सरकारले त औपचारिक रूपमा नै दलाई लामाको जन्मोत्सव मनाउनका निम्ति औपचारिक रूपमा नै अनुमति दिएको भन्ने कुराहरू पनि बाहिर आए। चीन र नेपालबीच चाहिँ अब खटपट सुरु भएको हो।
होइन, सबभन्दा पहिला एउटा कुरा के बुझ्यो भनेपछि यो दलाई लामाको जन्मोत्सवमा योभन्दा पहिला पनि बाहिर थाहा नहुने गरी कार्यक्रमहरू हुन्थे नै। सरकारले एक किसिमले यदि पब्लिकली आउँदैनन् या जुलुसहरू गर्दैनन् या तपाईँको प्रोसेसनहरू गर्दैनन् भनेपछि सरकारले आँखामै चिम्लिन्थ्यो कि। तर अहिले सरकारको सबभन्दा ठुलो गल्ती अहिलेको सरकारको किन गल्ती भनेपछि अहिलेको सरकारले यो विषयलाई के भन्छ करिब करिब स्वीकार्य गरेको देखिन्छ कि। किनकि गृह मन्त्रालयले पब्लिकली के भनिदियो भनेपछि निर्णय गरेर यदि भित्र कोठाभित्र यो कार्यक्रम गर्छन् भनेपछि गर्न पाइन्छ, तर पब्लिकली चाहिँ गर्न पाइँदैन भनेको त कार्यक्रमलाई स्वीकार गरेको हो नि त। र अर्कोतिर हामीहरू हेरौँ, चीनको विभिन्न नेपालको सँग सरकारहरू छ कि सरकारमा जहिले पनि अब हामीहरू, म पनि चीन धेरैचोटि गएको छु, टिबेट कतिचोटि गएको छ, मिनिस्ट्री लेभलमा मिटिङहरूमा होला या तपाईँको यो उप प्रधानमन्त्री तहमा होला, विभिन्न र अरू बेला पनि गइएको छ होइन, विभिन्न उसले गइएको छ। मैले हेर्दाखेरि के भनेपछि उनको सबभन्दा ठुलो कन्सर्न भने कि एन्टी टिबेटन एक्टिभिटिजहरू हो कि, त्यो चाहिँ हामीले बुझ्न सकिरहेको छैनौँ अहिले पनि होइन। र यो त के हो भनेपछि जुन अस्ति गभर्मेन्टले गर्यो नि, यो एकदमै ब्लन्डर हो, एकदमै ब्लन्डर गर्यो।
गोप्य रूपमा गर्नु तर बाहिर नगर्नु भनेको यो त स्वीकार गरेको हो नि त,
यो यसरी स्वीकार गर्नु र यसरी अनुमति दिनु भनेको चीनसँगको हाम्रो एक चीन नीतिमा चाहिँ तोडेको नेपालले अब।
होइन? अब यो डिबेटेबल इस्यु आयो नि त, किनकि यो कार्यक्रमको बारेमा नेपालले बोल्थेन होइन। टिबेटन इस्युजहरूको बारेमा के थियो भनेपछि गभर्मेन्टको एउटा स्ट्यान्ड थियो। अहिले कार्यक्रम गर्न स्वीकार यदि स्वीकृति दिएको छ भनेपछि चाहे इन्फर्मली गरून् या कोठाभित्र गएर गरून् भने यो त स्वीकृति दिएको हो नि त, होइन? यो भनेको यसले चाहिँ राम्रो गर्दैन क्या, यसले राम्रो गर्दैन यसले।
फेरि चीनका राजदूत बनिसकेका 7 जना पूर्व राजदूतहरूको पनि टिप्पणीहरू एकाएक बाहिर सार्वजनिकहरू हुन थालेका छन्। यो किन अहिलेको राजनैतिक पार्टीले यसलाई चाहिँ किन सिरियसली नलिएको अथवा राजनैतिक परिपक्वता नभएको हो कि के हो खासमा चाहिँ?
होइन, सबभन्दा पहिला त यो एउटा के छ भनेपछि एउटा राज्य सञ्चालनको अनुभव पनि छैन अहिलेका यिनीहरूसँग, होइन? अर्को के हो भनेपछि मेच्योरिटी पनि छैन कि। यदि तपाईँसँग राज्य सञ्चालनको अनुभव छैन, तपाईँ मेच्योरिटी छैन भनेपछि अरू ठाउँ पनि यस्ता यङ मान्छेहरू आएका छन् नि, अरू ठाउँ पनि तपाईँ नन पोलिटिकल मान्छे आएका छन् नि। अब जस्तै राम्रो प्रेसिडेन्टमा मैले धेरैचोटि इक्जाम्पल दिन्छु तपाईँको, यो रोनाल्ड रेगनको इक्जाम्पल दिन्छु, ऊ त बी ग्रेडका सिनेमाका हिरो हो नि त, तर उनीसँग के थियो भनेपछि एडभाइजरी टिम राम्रो थियो। यदि तपाईँ सक्नुहुन्न भने चाहिँ राम्रो एडभाइजरी टिम बनाउनु पऱ्यो। तर अहिले सबभन्दा ठुलो अर्को डिबेट पनि के भइरहेछ भनेपछि कुनै पनि यो मन्त्रीहरूको एडभाइजरी टिम राम्रो छैन कि, साथी भाइ जम्मै राखेका छन्। जस्तै अहिले प्रधानमन्त्रीको पनि हामीले हेऱ्यो भने धेरै जस्तो को छ भनेपछि उहाँ मेयर हुँदाखेरि टिमहरू छन् कि।
हो
कि तपाईँले मेच्योर मान्छेहरू चाहिन्छ, ब्युरोक्रेसीमा भएका मान्छेहरू चाहिन्छ, डिप्लोमेसीमा काम गरेका ठुला मान्छेहरू चाहिन्छ, होइन? त्यसपछि अब इन्फो यो सुरक्षाको क्षेत्रमा काम गरेका मान्छेहरू राख्नुपर्ने कारण के भन्नुहोस् त? अब मोदीलाई हेर्नुहोस् त, मोदी जबकि ऊ त सिजन एउटा पोलिटिसियन हो नि त, कति लामो समय के भन्छ गुजरातको मुख्यमन्त्री भएका मान्छे हुन्, यो तेस्रो टर्म हो।
हो हो
त्यही पनि उनको टिम हेरौँ त, सुरक्षा सल्लाहकार जहिले पनि एउटा सँगै हुन्छन् उनीसँग, जहिले पनि सँगै हुन्छन्, डोभाल जहिले पनि दाहिनेतिर बस्छन् उनको। हामीले यो अहिलेको गभर्मेन्टले के भयो भने यदि तपाईँसँग मेच्योरिटी छैन या तपाईँसँग के यो अनुभव छैन भनेपछि तपाईँको एडभाइजरी टिम त्यसो हुनुपर्छ। एडभाइजरी टिम छैन, त्यस्तो छैन एडभाइजरी टिम, एउटा त्यो भयो। अब एडभाइजरी टिम अब राम्रा मान्छे जान खोज्छ नि खोज्छ मलाई थाहा छैन, किनकि तपाईँले भेट्नै हुन्न। यदि आफ्नै किसिमले काम गर्नुहुन्छ भने राम्रो मान्छे पनि तपाईँले पाउनुहुन्न कि। समस्या भनेको त्यो हो।
चीनसँगको दुश्मनी हाम्रो लागि कतिको महँगो पर्छ?
एकदमै घातक हो, एकदमै महँगो पर्छ। चिनसँग र भारतसँग एकदमै महँगो पर्छ, हामीले त्यो बुझ्दैनौँ। किनकि हाम्रो के छ भनेपछि एउटा हामी इतिहास केलाउनेमा जाने बानी छ कि हामी माथि कसैले राज्य गरेको छैन, राज्य नगर्ने कारण चाहिँ फरक होलान् त्यो इतिहासमा म जान चाहन्न, होइन? र कसैले पनि शासन गर्ने नेपालमा, तर त्यो त के हो भनेपछि त्यो त बेलायतीहरूको कुनै ट्याक्टिस हो, त्यो त किन गरिएन त्यो कुरा छोडिदिउँ। त्यसले गर्दा हामीहरू जुन पुराना कथाहरू गढेर हेर्छौँ, विश्व फरक भइसकेको छ कि अहिले। र हामीले हाम्रा दायाँ बायाँ के छन् भनेपछि विश्वका ठुला महाशक्तिहरू छन् कि, त्यसले गर्दा हामीहरू जुन फुर्ती लाउँछौँ नि त्यो फुर्ती चाहिँ नलगाए हुन्छ हामीहरूले,
भनेपछि नजिकको पशुपति हेला गरे जस्तै चीन र भारतलाई हेला गऱ्यौँ भने दुःख पाउँछौँ?
एकदम दुःख पाउँछौँ हामीहरू, एकदम दुःख पाउँछौँ।
कस्तो खालको दुःख पाउँछौँ?
किन योभन्दा पहिला त भारतले दुई दुईचोटि नाकाबन्दी गरिसकेको छ नि त, अर्को नाकाबन्दी त भारतले स्वीकारै गर्दैन नि उसले। एउटा राजीव गान्धीको टाइमको नाकाबन्दी त स्वीकार गरेकै नाकाबन्दी हो, जुन अर्को नाकाबन्दी थियो त्यो त स्वीकारै गर्दैन भारत, तर नाकाबन्दी त थियो, नाकाबन्दीको कुराहरू छन्, त्यो तपाईँको नेपालले पाउने सुविधाको कुराहरू होलान्, जुन पोर्टका सुविधाको कुरा छन्, जुन यातायातका सुविधाको कुराहरू छन्, लगायत धेरै कुराहरू छन् हामीले यतातिर पाउनुपर्ने कुराहरू। र चिन भनेको तपाईँको चिन पनि त्यस्तै हो, चिन पनि सानो शक्ति होइन कि अहिले त विश्वको त अमेरिकालाई रिप्लेस गर्ने त्यो उसमा बढिरहेको छ अगाडि भन्नुहोस् त।
शक्ति हो।
त्यसले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भनेपछि तपाईँ जति टाइफुई गर्नुहोस् है, जति टाइफुई गर्नुहोस्, जति टाइफुई गरे पनि यी दुईवटा छिमेकीलाई हामीले तपाईँको आँखा मुन्द्न चाहिँ पाइन्न है। अर्कोबाट तपाईँलाई क्षणिक फाइदा होला, तर के छ भनेपछि भोलि दिन तपाईँ रातिको बेला बिरातीको बेला तपाईँले अप्ठ्यारो पऱ्यो भने फेरि चाहिने यिनीहरू हुन्। त्यो अस्ति हेर्नु भएन यो नेपालमा भुइँचालो आउँदाखेरि सबभन्दा पहिला हेलिकप्टर कहाँ आयो भने इन्डियाको आएको थियो कि, सबभन्दा पहिला भारतको आएको थियो। नेपालमा सबभन्दा बढी सहयोग कहाँबाट आएको छ? भारतबाट आएको छ भन्नुहोस्, सहयोगहरू भारतबाट आएको छ भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि डिप्लोमेसी त्यो मेच्योरिटी देखेको छैन है। यदि तपाईँमा त्यो मेच्योरिटी छैन भनेपछि मान्छे त राख्नु पऱ्यो नि सँगै दायाँ बायाँ।
त्यहाँ विशेष गरेर कूटनीतिक नियोगका मानिसहरूको पनि बाक्लै रूपमा उपस्थिति भयो। यस्तो खालको कार्यक्रममा कूटनीतिक नियोगका मानिसहरू किन जान्छन्? जहाँ औपचारिक कार्यक्रममा जानु पर्थ्यो त्यहाँ जानु पर्थ्यो होला, त्यहाँ चाहिँ किन गयो कूटनीतिक नियोगका मानिसहरू?
मैले बुझेन कुन ठाउँमा।
त्यहाँ नामगेल अस्तिको त्यो कार्यक्रममा चाहिँ दलाई लामाको
फेरि योभन्दा पहिला पनि दूतावासका मान्छेहरू जान्छन् कि, जान्थे, तर अप्ठ्यारो मानी मानी जान्थे, किनकि सरकारले केही पनि बोलेको थिएन र सरकारले त्यसले स्वीकार गर्थेन, तर आँखा चाहिँ मुदिन्थ्यो। जान्थे, लिमिटेडमा युएनका मान्छेहरू गएको पनि थाहा छ, या कुनै अरू एमएससीका मान्छेहरू पनि गएको थाहा छ, तर अब सरकारले गोप्य रूपमा गर भनेपछि जान्छ सबै। त्यो त स्वीकार गरेको हो नि त, स्वीकार गरेको हो नि त। तपाईँले स्वीकार ओपनली गरिदिएपछि जान्छन् सबै, उनको के दोष हो भन्नुहोस् त? दोष होइन नि त, दोषै होइन।
सरकारले त्यसलाई नजरअन्दाज गर्न सकेन,
यो चाहिँ डेडली हो है। जुन अस्तिको जुन यो जुन निर्णय गरे या उनीहरूले जुन पब्लिक जुन गरे नि कुरा, यो चाहिँ डेडली हो भन्छु म त। यसले चाहिँ राम्रो चाहिँ गर्दैन हामीहरूलाई लङ टर्ममा।
राम्रो म्यासेज जाँदैन।
म्यासेज जाँदैन कि यसले हामीलाई राम्रो गर्दैन भन्छु म।
नेपालमा शक्ति राष्ट्रहरूले के चाहन्छन्? जस्तै चीनले नेपालमा के चाहन्छ, भारतले के चाहन्छ, अमेरिकाले के चाहन्छ र युरोप युनियनले चाहिँ के चाहन्छ यिनीहरू चाहिँ?
होइन, यसमा क्लियरली हामीले बुझ्नु भने अब धेरै इस्युजहरू होलान् आफ्नो ठाउँमा छ, तर चीन र भारतले नेपाललाई चाहिँ डिस्टेबलाइज होस् भन्ने चाहनन् यहाँ। नम्बर एक कुरा, डिस्टेबलाइज हुन साथ के हुन्छ भनेपछि नेपालमा भएको असर दायाँ बायाँ पर्छ, एक नम्बर एक कुरा होइन। अर्को कुरा इन्डिया चाइनिजहरू के छ भनेपछि एन्टी टिबेटन एक्टिभिटिजहरू यहाँबाट
नहोस्,
चिनलाई टिबेटलाई असर गर्ने नहोस् है भनाइ छ उसको कि, नम्बर दुई कुरा होइन। र इन्डियाको के भनेपछि इन्डियाको सबभन्दा ठुलो कन्सर्न भनेको हामी प्रहरीमा हुँदाखेरि पनि काम गर्दाखेरि थाहा छ, यो प्रहरीमा हुँदाखेरिको अनुभव मैले तपाईँसँग सेयर गरेँ, उनीसँग कुरा गर्दाखेरिका आएको कुराहरू सेयर गरेँ कि इन्डियनहरूको तपाईँको यो जुन मुस्लिमिस्ट जुन टेरोरिस्टहरू छ नि, ऊ ठुलो कन्सर्न हो कि, किनकि इन्डियामा ठुल्ठुला घटना भएको छन् जुन कि नेपालसँग कहीँ न कहीँ छुन्छ। त्यो नेपालले एउटा प्यासेज बनाएको या नेपालले एउटा सेल्टर बनाएकोले इन्डियन कन्सर्न चाहिँ ठुलो कन्सर्न त्यो हो। र अर्को जुन मैले भने नेपाल चाहिँ डिस्टेबल हुँदाखेरि उतातिर पनि असर पर्छ, त्यो भयो। अब पश्चिमाहरूको के हो भनेपछि किनकि अब भविष्यका, किनकि इन्डिया 4 नम्बर छ, इन्डिया त अब दुई, यदि चीन 1 नम्बर हुन खोज्छ भनेपछि भारत त 2 नम्बर हुन खोज्छ खोज्छ, 1 नम्बर त हुँदैन भारत के, तर 2 नम्बर हुन खोज्छ खोज्छ भारत।
खोज्छ। एक नम्बर चाहिँ किन हुन खोज्दैन?
होइन, चिनलाई त कहाँ धकेल्न सक्ने, चिनलाई त कति धकेल्नै सक्दैन उसले।
गाह्रो छ।
अब जुन किसिमको औद्योगिक उसमा गइरहेछ, जुन किसिमले यो प्रविधिमा गइरहेछ, चिनले बरु अमेरिकालाई रिप्लेस गर्ला या इन्डियाले भोलि दिन गएर अमेरिकासम्मलाई रिप्लेस गर्ला, भविष्यमा कुरा गरौँ होइन, चिनलाई रिप्लेस गर्न सक्दैन। चिन एकदमै द्रुत गतिले अगाडि बढिरहेछ क्या। र पश्चिमाहरूको के हो भनेपछि यिनीहरूलाई चाहिँ डिस्टेबलाइज गर्ने हो कि भारतलाई सकेसम्म तोडिदिने। किन तपाईँले नर्थ इस्टको कुरा सुन्नुभयो, लगायत आइरहेछ नि त कुराहरू, किनकि अस्ति भर्खर मात्रै पनि एउटा अमेरिकन त्योपछि युक्रेनियन मान्छेहरू समातिए नर्थ इस्टमा डिस्टेबलाइज गर्न खोज्ने, भारतलाई यो फ्रेगमेन्टेड गर्न खोज्ने, यो पश्चिमाहरू भारतलाई कमजोर गर्ने कारण के भनेपछि खास अहिलेको उद्देश्य के हो भनेपछि जुन किसिमले यिनीहरू अगाडि बढिरहेछन् नि, नबढुन् भन्ने हो कि यो।
नेपालीहरूले यो बुद्धि किन नबुझेका होलान्? नेपालका राजनैतिक दल, नागरिक स्वतन्त्र नागरिक अगुवाहरू, पत्रकार अथवा कसैले पनि हाम्रा दुईटा छिमेकी राष्ट्रहरूसँग मिलेर अगाडि बढ्नुपर्छ, दुईटा छिमेकी राष्ट्रहरूसँग सम्बन्ध रह्यो भने हामी अगाडि बढ्न सकौँला, होइन भने हाम्रो अस्तित्व सकिएला, हामीलाई समस्या आइपर्छ भनेर चाहिँ किन बुझ्न नसकेका?
होइन, यो समस्या हाम्रो क्षणिक स्वार्थमा रमाउने बानी छ कि हामीहरूको। क्षणिक स्वार्थमा रमाउने बानी भएपछि के हुन्छ भनेपछि तपाईँले लङ टर्म चाहिँ सोच्नुहुन्न कि। जस्तै विदेशीहरू के छ भनेपछि उनीहरूले कमसेकम 50 वर्षपछिको सोध्छ, 100 वर्षपछिको सोध्छ, 10 वर्षपछि सोध्छ, 20 वर्षपछि सोध्छ होइन। हाम्रो यहाँ के कस्तो भइदियो भनेपछि तातो खोज्न थाल्यो क्या हामीहरूले।
तातो खोज्न थाल्यो।
तातो खोज्ने र सानसानो स्वार्थमा हामीहरू अल्झिने कि पर्सनल स्वार्थमा अल्झिनु भएपछि के हुन्छ भनेपछि यी कुराहरू तपाईँ ध्यान चाहिँ जाँदैन। फेरि
भनेपछि नेपाल अगाडि बढ्न नसक्नुको मुख्य कारण भनेको सानसानो स्वार्थ र सरकारमा जान पुग्यो भने भयो भन्ने सोचाइ हुन्छ।
यो भयो भने पुग्ने, मलाई याद छ अब नाम चाहिँ किन लिने, सबलाई थाहा छ, त्यो मिडियामा आएको कुरा हो। एकजना नेपालका प्रधानमन्त्री थिए, भारतका पहिला कुरा, र भारतका परराष्ट्र मन्त्री भेट्न आए होइन। उनी त दुई देशको बिचको केही कुरा सन्देश लिएर आएको होला नि। हाम्रो प्रधानमन्त्रीको पहिलो कुरा के थियो भनेपछि आफ्नो छोरीको लागि मास्टर्समा अल इन्डिया मेडिकल इन्स्टिट्युटमा पढाइको राख्नुभयो कि उहाँले कुरा, पहिलो कुरा।
पहिलो कुरा।
अब त्यो उनले पढाइदिए, पढाएपछि जे पनि गरिदिन्छ नि यिनीहरू। फेरि मैले भनेको चाहिँ यस्ता स्वार्थमा अल्झिने बानी छ कि हामीहरूको।
खास अमेरिकाको स्वार्थ चाहिँ के हो नेपालमा चाहिँ?
होइन, अमेरिका त्यही हो, यो दुईवटा देशलाई चाहिँ डिस्टेबलाइज गर्न खोज्छ उसले, अरू केही पनि होइन, बस त्यही हो, अगाडि नबढोस्।
चीन र भारतलाई।
जुन किसिमले यिनीहरू द्रुत गतिमा अगाडि बढिरहेछन् नि, यो डिस्टेबलाइज गर्नु अरू उद्देश्य केही पनि होइन।
अनि नेपालका राजनैतिक दल र नेपालका उनीहरूले चाहिँ किन बुझ्न नसके?
त्यो कुरा चाहिँ
उनीहरू स्वार्थको जालमा परिसकेका छन् कि अथवा उनीहरूका गलत कृतिहरू उसँग प्रमाण छ?
होइन। हाम्रो राजनीतिक दल पनि कस्तो भइदियो भने सोसियल मिडियामा रमाउन थाल्यो कि यिनीहरू।
किनकि अहिले पनि हामीहरू हेरौँ, सत्ता नै सोसियल मिडियाबाट चलिरहेको छ। अहिले मात्रै होइन, योभन्दा पहिला पनि होइन, सोसियल मिडियाबाट जनतालाई बेवकुफ बनाउने अहिले मात्रै होइन, यो 23-24 गतेभन्दा पहिला पनि हामी हेर्ने भनेपछि असली कामभन्दा पनि सोसियल मिडियाबाट जनतालाई भुलाइरहेछन् कि। त्यसले यदि तपाईँ सोसियल मिडियाको उसमा रमाउनुहुन्छ भनेपछि तपाईँ ग्राउन्ड रियालिटीबाट धेरै टाढा हुनुहुन्छ कि। र समस्या भनेको त्यही हो, तपाईँले बुझिराख्नु भएको छैन यो। र भोलिको दिन यदि दुई हाम्रा छिमेकीहरू डिस्टेबलाइज हुन्छन् र त्यहाँ तपाईँको यो जुन किसिमले अगाडि बढेको छ त्यसरी बढ्न पाउँदैन भनेपछि त्यसको असर त भोलि त नेपालमा पर्छ नि त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ फेरि।
ओके, मुख्य सचिवको जुन नियुक्ति आयो, यो मुख्य सचिवको नियुक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
फेरि यसमा सिभिल ब्युरोक्रेसी पनि कमजोरी देख्छु म के। सिभिल ब्युरोक्रेसी पनि के छ भनेपछि 46 सालपछि सिभिल ब्युरोक्रेसीले आफ्नै स्वार्थमा खेलाउँदा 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 कहिले के भन्छ करियर डेभलपमेन्टको नाममा सिधा सहसचिव बन्ने गर्छन्, कहिले कहिले के छ भनेपछि तपाईँको सहसचिवको अन्डरमा सहसचिव राख्ने भन्नुहोस् त, प्रदेशको सचिव भनेको सहसचिव हो कि गृहको सहसचिव, उसको अन्डरमा यो सिडिओजहरू सिनियर सिनियर सहसचिवहरू कहीँ काम हुन्छ भन्नुहोस् त। नेपाल यथास्थितिमा जाने कारण पनि त्यही हो। अब कुनै विभागमा हेर्नुहोस् त, एउटै विभागमा दुईजना तिनजना सहसचिव छन् कि एउटै विभागमा, चल्दैन नि काम त। अब यसले गर्दाखेरि के हो, यो सिभिल ब्युरोक्रेसी यथास्थितिमा जानुपर्ने कारण यो पनि जस्तो लाग्छ मलाई। र अब यसले असर गर्छ है, यसले असर के ठिक छ, कार्यदक्षता चाहिन्छ, म चाहिँ फेरि कार्यदक्षतामै विश्वास गर्छु, तर हाम्रो जुन समाज छ कार्यदक्षतासँग सिनियरिटी लगायतका धेरै कुरा जोडिन्छन् कि। त्यो किन भनेपछि जस्तै अहिलेको अब मलाई थाहा छैन कति हो, अब पेपरमा पढ्दाखेरि के देख्यो भनेपछि अहिलेका सचिवमा उहाँ सिनियरिटीमा 34 नम्बरको भन्ने कुराहरू मैले कता कता मिडियामा देखेँ होइन।
ओ हो हो हो,
अब यो समस्या के आउँछ भनेपछि उहाँ अहिले मुख्य सचिव हुनुभयो, भोलिको दिन उहाँले सरकार सञ्चालन गर्न गाह्रो हुन्छ कि, किनकि दाईहरू बसिरहेछन् यहाँ, सिनियर दाई हो नि त, सिनियर दाईहरू हुन्।
सिनियर दाईहरू हो।
किनकि यस्ता समस्याले गर्दा पुलिसले पनि झेलेको छ समस्याहरू, जुनियर मान्छे माथि गइदिँदाखेरि तलको मान्छेले आदेश दिने कि नदिने, कसरी आदेश दिने, र माथिबाट केही आदेश आयो भने त्यसले आदेश दिएको मैले मान्ने कि नमान्ने, यसले चाहिँ ठुलो असर गर्छ। यसले फेरि के हुन्छ भनेपछि तपाईँको कर्मचारी तन्त्रलाई यथास्थितिमा लिएर जाने यस्ता कारणहरूले फेरि
कर्मचारी तन्त्रभित्र भद्रगोल अवस्था सिर्जना यसरी हुनुको कारण चाहिँ पछि आइपर्ने समस्यालाई बुझ्न नसकेर हो कि के हो खासमा चाहिँ?
हो। यहाँ धेरै यस्तो के छ भनेपछि यदि किनकि अब कर्मचारी तन्त्रलाई नियमन गर्ने रेगुलेट गर्ने भनेको त यो निजामती ऐन हो नि त। निजामती ऐन तपाईँले कर्मचारीको मात्रै स्वार्थ बनाउने कि, निजामती ऐन तपाईँको राजनीतिको स्वार्थ बनाउने कि, निजामती ऐन राष्ट्रको स्वार्थ बनाउने? तपाईँले राष्ट्रको स्वार्थको लागि बनाउनु भएन, केही सीमित कर्मचारीको र राजनीतिको स्वार्थ बनाउँदाखेरिको अवस्था हो यो। किन मैले त तपाईँसँग धेरैचोटि कुरा गरेको छु, मैले त पहिलादेखि लेखिरहेको थिएँ, किनकि टङ्कमणि यो महालेखा परीक्षकले भन्नुभयो, अख्तियार प्रमुखले भन्नुभयो, स्थानीय प्रशासन सचिवले भन्नुभयो, सुरेश आचार्यले पनि भन्नुभयो होइन। करिब करिब यो के भन्छ यो 80% कर्मचारी सुतेर खाइरहेछन् भनेको त पब्लिक छ नि त्यो कुरा त। सुतेर खाइरहेछन् भनेपछि 80% सिभिल ब्युरोक्रेसी भनेको तपाईँको यथास्थितिको अवस्थामा छ कि, त्यो त डरलाग्दो हो त्यो। किनकि अहिलेको सरकारको दायित्व के हो भनेपछि कर्मचारीले बढीभन्दा बढी फङ्सन गर्ने हो कि, 100% तपाईँ गर्न सक्नुहुन्न, 50-50 भए पनि काम चल्छ कि। अल्टिमेटली के हो भनेपछि होल अर्गनाइजेसनलाई चलाउने या तपाईँकोलाई चलाउने भनेको 10%ले चलाउँछ कि। कमसेकम तपाईँले 50%लाई मात्र तपाईँ फङ्सन गर्नुभयो भने 5%ले तपाईँ काम त गर्छ नि त। समस्या अहिले त्यो भनौँ त, यो जुन नन फङ्सनालिटीको या तपाईँको यथास्थितिको कुरा गर्छु नि हामीहरू, त्यो चाहिँ बढ्दै गइरहेको छ कि।
यसले राज्यलाई के असर पार्ला? ठुलो असर चाहिँ
कामै हुँदैन, कामै हुँदैन, केही पनि जिम्मेवारी कोही पनि लिँदैन, कोही जिम्मेवारी लिँदैन, तपाईँको जिम्मेवारी लिँदैन, कोही काम पनि गर्दैनन्।
जिम्मेवार कसैले पनि लिँदैन। ए
र अहिले एउटा अर्को के थपेछ, किनकि हाम्रो पनि साथीभाइहरू छन् कि भाइहरू पनि छन् कोही होइन, अहिले ब्युरोक्रेसीमा अहिले डरा त्रसित पनि छन् कि। कर्मचारीले तपाईँ के हो भने अनुशासनमा राख्ने एउटा कुरा भयो, तर्साउने अर्को कुरा हो कि। तपाईँले तर्साइ पनि राख्नु भएको छ कर्मचारीहरूलाई। कर्मचारीले तर्साएर हुँदैन, यदि केही गल्ती गरेको छन्, कमी कमजोरी केही के भन्छ अनुशासनहीनता काम गरेको छन् भनेपछि त्यसले तहलाउने त ऐन छ नि त।
अनि एउटा कुरा जस्तै यसो हेर्दाखेरि नेपालमा कर्मचारीहरू पनि तर्सेर बसेका छन्, प्रहरी प्रशासन पनि आफैमा तर्सेर बसेको अवस्था छ, ठुला व्यापारीहरू पनि तर्सेर बसेका छन्, यता राजनैतिक दलका नेताहरू पनि तर्सेर बसेका छन्। काहीँ न काहीँ यो समन्वय हुनुपर्थ्यो, विकासका निम्ति सबैलाई जोडेर अगाडि बढ्नु पर्थ्यो, त्यो भावना अहिलेको सरकारतिर पनि आएन भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यसलाई कसरी लिनु भएको छ तपाईँ?
फेरि यो बडा विचार गर्नुपर्छ कि, किनकि अल्टिमेटली के हो, सरकारमा राजनीति के भनेको तपाईँको नीति नियम बनाउने ठाउँ हो कि, संसद भनेको नीति नियम बनाउने ठाउँ हो, ऐन बनाउने ठाउँ हो होइन।
त्यसलाई कार्यान्वयन गर्ने भनेको कर्मचारीले हो कि। यदि कर्मचारीहरू यथास्थितिमा बसिन्छन्, कर्मचारीहरू रिस्क लिन्नन्, कर्मचारीहरू डराउँछन् भनेपछि कामै हुँदैन कि फेरि, किनकि कार्यान्वयन त त्यसले गर्ने हो नि, त्यो कार्यान्वयन हुँदैन कि, कार्यान्वयन हुँदैन। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। फेरि अस्ति पनि मैले एउटा देखेँ, मलाई चित्त बुझेन कति कुराहरू, चित्त नबुझेको कुरा त भन्नु पऱ्यो नि त। अस्ति हाम्रो गृहमन्त्री पूर्वतिर जानुभएको थियो होइन, पूर्वतिर मैले एउटा हेरेँ कि त्यो अब उहाँले भाइरल गराएको के हो, पुलिसको कुकुर समात्नु भएको छ, दौडिराख्नु भएको छ। पुलिसको कुकुर तपाईँ जो भए त्यसले समात्दैन कि, पुलिसको कुकुर ह्यान्डलर बाहेक अरूले ह्यान्डल गर्दैन कि, त्यो तमासा देखाउने चिज होइन नि, त्यो प्रोफेसनल कुकुरहरू हुन् कि। त्यो कुकुर समातेर दौडिराख्नु भएको छ, पछि पछि पुलिसका हाकिमहरू दौडिरहेको छन् भन्नु छ, डायरी समातेर चस्मा लगाएर, किनकि त पब्लिकलाई त्यो मन पर्ला, तर एज ए प्रोफेसनल हामी त प्रोफेसनल हामीले हेर्दाखेरि त्यो चाहिँ एबनर्मल हरकतहरू हो क्या त्यो। यसले चाहिँ राम्रो गर्दैन यसले राम्रो। के हो भनेपछि अब डराएर दौडिरहेको छ पछि पछि तपाईँ भन्नुहोस् त, जस्तै एयरपोर्टमा पनि कुकुर छ नि, एयरपोर्टमा यदि कुकुर छ भने चाहिँ म यदि कुनै ठाउँको पुलिसको ठुलो हाकिम भए म त्यो कुकुरलाई गएर छुँदैन म त, किनकि त्यो हरेक कुकुरको लागि एउटा ह्यान्डलर तोकेको हुन्छ कि, जसले उसलाई खुवाउँछ, जसले उसलाई ट्रेन गर्छ, जसले उसलाई काम गराउँछ होइन, जसलाई उसले विश्वास गर्छ कि।
किन?
त्यो तमासा देखाउने हो नि कुकुर, तमासा देखाउने कुकुर होइन, त्यो प्रोफेसनल कुकुरहरू हो कि। त्यो लाखौँ रुपियाँ खर्च गरेर तयार गरेका कुकुरहरू हुन् जसले कि के भन्छ अनुसन्धानमा सहयोग गर्छन्, लुकाएका चिजहरू खोज्छन्, त्यो कुकुर हुन् कि, त्यो तमासा देखाउने कुकुर होइन नि तिनीहरू।
अनुसन्धान। ओहो, भनेपछि गृहमन्त्रीको यो आलो काँचोपन र हरकतपन देखियो।
होइन एकजनाको होइन, हामीले त धेरै कुरा गर्यौँ। मन्त्रीहरूको के छ भने तपाईँको यो सल्लाहकार राम्रो नहुँदाखेरि पनि हो कि, यो तपाईँमा मेच्योरिटी छैन, यो तपाईँलाई त्यो विषयको अनुभव छैन भनेपछि त्यो अनुभवको मान्छे राख्नु पर्ने सँगै, मान्छे राख्नुपर्छ सँगै कि राख्नुपर्छ।
मान्छे राख्नु पर्यो।
र अनुभवका भएका मान्छे तपाईँको मन्त्रालय छन् भने उनको सल्लाह लिनुपर्छ। अहिले कोही सल्लाह लिँदैन, सल्लाह
हामी नै हो भन्ने कुरा घमण्डले पनि हो कि?
यो राम्रो चाहिँ गर्दैन, यसले राम्रो गरिरहेको छैन कि, राम्रो गरिरहेको छैन। किनकि यो फेरि मैले बायस भएर भनेको होइन, अब हामीलाई त यहीँ बस्नु छ नि त। अल्टिमेटली के हुन्छ भने राजनीति खराब भयो, सरकार कमजोर भयो भनेपछि त्यसले असर त हामीलाई गर्छ नि त, हामी त पब्लिक हौँ, हामीले त असर गर्छ नि त। त्यसले गर्दा के हो फेरि यो कुरा चाहिँ ध्यान दिनुपर्छ यस्ता कुराहरू।
एउटा कुरा, राजनीति भनेको चिज यस्तो चिज हो कि सबैलाई जोडेर अगाडि बढ्नु पर्थ्यो। मैले अघि पनि भनेको, आज सबैमा अविश्वास छ, सबैमा डर पैदा भएको छ, सबैमा काहीँ न काहीँ मिलेर अगाडि बढ्नु पर्थ्यो। जस्तै ठुला ठुला व्यापारीहरूलाई इन्भेस्ट गर्ने वातावरण बनाए भए कल कारखानाहरू खुल्थे र धेरै मानिसले रोजगारी पनि पाउँथे होलान्। आज व्यापारीहरूले लगानी गर्ने ठाउँ पनि रहेन, कर्मचारीहरूले काम गर्ने वातावरण रहेन भने देशलाई यो खोक्रो बनाउने अर्को रणनीति हो कि अथवा के हो? आप नागरिकमा वितृष्णा जगाउने योजना भइरहेको जस्तो लाग्यो कि लागेन हजुर?
होइन भन्न सकिनँ, एउटा के बाहिरबाट जति असर गरे तापनि अल्टिमेटली काम गर्ने भनेको त यहाँको राजनीतिकले हो नि। जस्तै अहिले भारतमा पनि हेर्नु त, भारत पनि ठुलो डिबेट भइरहेछ कि अहिलेको जुन त्यहाँको सरकार छ नि, त्यो सरकारले गर्दा व्यापारीहरू जनताहरू असुरक्षित महसुस गरिरहेका छन् भारतमा पनि। त्यही अवस्था यहीँको जस्तो अवस्था छ कि, किनकि भारतको सरकारले फासिजमकोसँग जोडेर हेरिन्छ नि त। अब नेपालमा पनि सबै समाजलाई कता कता त्रसित बनाएको देखिरहेको छु मैले, कि व्यापारी त्रसित बनाएको देखिरहेको छु मैले, कर्मचारी त्रसित छन्, जनता पनि त्रसित छन्। फेरि अस्ति भर्खर हामीले कुरा गरेको यो के भन्छ नयाँ दण्ड जरिवानाका कुराहरू, ट्याक्सले तपाईँले थिचिरहेको छ, बजारको हालत यो छ होइन, त्रसित छन् है सबै।
ओ
यो कुरा त बुझ्नु पर्ने सरकारले। यदि के हो भनेपछि बाहिरबाट जति दबाव प्रभाव जे भए तापनि अल्टिमेटली यसलाई छल्ने या देशभित्र भएको जुन कुरा कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी त सरकारको हो नि त। त्यसले गर्दा के विदेशीले को दबाव प्रभाव भइरहेछ भने तपाईँ त्यसबाट अहिलेको सरकारले चाहिँ छुट चाहिँ पाउँदैन कि फेरि।
ओके। नेपाल अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रपति रामचन्द्र पौडेल अहिलेको मन्त्रीमण्डलले चलाएको जस्तो लाग्छ कि कुनै बाह्य शक्तिले चलाएको जस्तो लाग्छ तपाईँलाई?
कुनै एउटा काहीँ न काहीँ असर चाहिँ पर्छ कि जियो पोलिटिक्सले गर्दाखेरि के हुन्छ भने तपाईँको कम्प्लिटली नेपाल जस्ता साना देश, अब भारतको अहिले हालत हेरौँ त, भारत कोसँग छ करिब करिब प्रश्न छ नि होइन, भारतको जनता एउटा चाहिरहेछ, अरू विपक्षी पार्टीहरू अरू चाहिरहेछन्, तर अहिलेको सरकार के छ भनेपछि बाह्य दबावले गर्दा अहिले हेरौँ त इरान के भन्छ, जुन बेला इरानमा वार भइरहेको थियो, हम भारतको प्रधानमन्त्री के भन्छ उहाँको संसदमा, इजरायलको संसदमा उहाँले भाषण दिँदै हुन्थ्यो, पुरस्कार चाहिँ ग्रहण गर्दै हुन्थ्यो, उहाँले चार मात्रै होइन नि त।
इजरायल।
त्यसले गर्दा के छ भने चाहिँ अहिलेको उसमा ठुला राष्ट्रको दबाव प्रभाव एक किसिमले पर्छ कि त्यसलाई त्यसबाट जोगिने, त्यसलाई छल्ने भनेको त सरकारले हो नि त। त्यसले गर्दाखेरि कम्प्लिटली दबाव प्रभावबाट बाहिर छ भने म चाहिँ त्यो मान्न तयार छैन। हरेक देशमा दबाव प्रभाव कुनै न कुनै रूपमा छ कि, त्यसले गर्दा नेपाल पनि त्यो दबाव प्रभावबाट बाहिर छैन भने म चाहिँ त्यो मान्न तयार छैन। फेरि
भनेपछि नेपालमा यिनीहरूले मात्र सत्ता चलाएका छैनन्, यहाँ पनि केही दबाब र प्रभाव छ।
होइन, हरेक विश्व हरेक देशमा हुन्छ यो। बङ्गलादेशको त्यही हालत छ, बङ्गलादेशको पनि त्यही हालत छ, भारतको त्यही हालत छ, पाकिस्तान त्यही हालत छ, विश्वका देश हरेक ठाउँमा हालत छ। चिन मात्रै फरक हो कि, किनकि त आफै महाशक्ति हो नि, यो रुस आफै महाशक्ति हो, यिनीमाथि अरूले दबाव प्रभाव दिन सक्दैनन्, त्यहाँको शासन व्यवस्थाको बारेमा कुरा गर्न सक्दैनन्, होइन, उनीमाथि सक्दैन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि विश्वका हरेक देशमा दबाव प्रभाव चाहिँ हुन्छ कि, र त्यो दबाव प्रभावलाई त्यो देशको सरकारले चाहिँ कसरी म्यानेज गर्छ त्यति मात्रै हो।
ओके, अब यो रासोपाभित्रको जुन चितवन महाधिवेशनबाट विशेष गरेर चाहिँ प्रधानमन्त्री अथवा संसदीय दलको नेता फेर्न सक्ने जुन अधिकार सभापतिलाई दियो नि, यसलाई कसरी लिनुभएको छ?
होइन, यो त मैले तपाईँसँग धेरैचोटि कुरा गरेको छु कि इलेक्सनको बेलाभन्दा पहिला पनि हामीले गरेको कुरा तपाईँले फेरि दोहोऱ्याएर हेऱ्यो भने पनि त्यो तपाईँले देख्न सक्नुहुन्छ, होइन। र करिब 1-1.5 महिना 2 महिना पहिला मैले यो लेख पनि लेखेको थिएँ कि यो प्रशासन.com मेरो लेखेको छ एउटा। त्यो बेला मैले भने इलेक्सनभन्दा पहिला मैले भनेको कुरा के हो भने बालेनको भारी, र पछि पनि मैले भनेको छु, इलेक्सनभन्दा पहिला पनि भनेको छु मैले, बालेनको जुन भारी छ नि राजसभाले बोक्न सक्दैन मैले भनेको के, त्यो बोक्नै सक्दैन राजसभाले, यो भारी उहाँको बोक्नै सक्दैन भनेको। र मेरो त्यो लेखमा पनि छ, लेखमा पनि छ त्यो कुरा, त्यो कुरा अहिले प्रमाणित भइरहेको छ। त्यो न उहाँ सभामुखहरूलाई टेर्नुहुन्छ उहाँ, न कोही मान्छेलाई भेट्नुहुन्छ, न पार्टीको फ्रेममा हुनुहुन्छ, पार्टीको सभापति पनि भेट्न गयो भने उसलाई पनि भेटिदिनुहुन्न। यो के भन्यो तपाईँको जुन राजसभाको अस्तित्व छ त्यसलाई नस्वीकारेको हो नि यो त।
बालेन शाहले नस्वीकार्नु भएको हो कि अथवा बालेन शाहलाई लगाम लगाउनका निम्ति रवि लामिछानेलाई पावरफुल बनाइएको हो?
होइन, यो के यो ठ्याक्कै उसबाट बुझिन्छ कि, किनकि बालेनको मैले इलेक्सनभन्दा पहिला भन्नु पाएँ यो अवस्था आउँछ भन्ने मैले कल्पना गरेको थिएँ। मेरो लेखमै छ त्यो कुरा, मेरो लेखमै छ यो, मैले लेखेको छु, मैले प्रशासन.com मेरो लेखमै छ कुरा। उहाँको जुन भारी छ नि त्यो बोक्न सक्दैन मैले राजसभालाई भनेको थिएँ कि यदि बाहिरबाट, त्यो त बाहिरबाट ल्याएको भारी हो नि त। राजसभाले अब के छ भनेपछि आफ्नो अस्तित्वको लडाइँ लड्नुपर्ने अवस्था आयो कि राजसभाको। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि राजसभाका जुन नेताहरू जसले राजसभा बनाए उनको अस्तित्वको कुराहरू आयो कि त्यो अस्तित्व बनाउनुको लागि पनि जुन ऐनमा जुन व्यवस्थाहरू गरेका छन् नि यो सब के भन्छ उनीहरूको पार्टीको विधानहरूमा त्यो चाहिँ गर्नुपर्ने अवस्था आयो कि।
भनेपछि रासोपा अब फुट्छ,
त्यो चाहिँ म भन्दैन अहिले पनि। यो भोलि दिन गएर कसरी म्यानेज हुन्छ भन्न सक्दैन, किनकि अब तपाईँ 2-4 दिनदेखि हेर्नुहोस् संसदमा राजसभा सरकारको विरोधमा विपक्षी दलभन्दा ती चर्का देखिरहेछन् कि,
रासोपाका सांसदहरू नै। ओहो हो हो हो।
किनकि यो कुरा यदि प्रधानमन्त्रीले रियलाइज गरेर उहाँ त्यही तहमा आएर बसिदिनु भयो भनेपछि कुनै हदले म्यानेज होला, होइन। र अहिलेकै यदि उहाँले व्यवहार देखायो भने मलाई लाग्दैन यो के भन्छ यिनीहरूको जुन सहकार्य छ त्यो सहकार्य चाहिँ कन्टिन्यू हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
प्रधानमन्त्री बालेन्द्र शाहको स्वभावले चाहिँ उनीहरूसँग मिल्न सक्ने क्षमता राख्ला कि नराख्ला?
म देख्दैन त्यो हो, त्यो बानी देख्दैन, किनकि हामीले एक दिन दुई दिन यो 3-4 महिनाको मात्रै हामीले उहाँको अवस्था देखेको भए एउटा कल्पना गर्न सक्नुहुन्थ्यो। हामीले उहाँ मेयर हुँदाखेरि पनि देखेका छौँ नि त। त्यसले गर्दाखेरि के छ भनेपछि उहाँको बानी चाहिँ अप्ठ्यारो छ, होइन। त्यसले गर्दा अब त्यही तहमा आएर अगाडि बढ्न सक्नुहुन्छ त्यति सहज चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
र राष्ट्रपति समक्ष पनि अहिलेसम्म उहाँ सार्वजनिक कार्यक्रममा नमस्कार गर्नु बाहेक जसरी ब्रिफिङ गर्नु पर्थ्यो राष्ट्रपतिलाई अहिलेसम्म गर्नु भएको रहेछ प्रधानमन्त्रीज्यूले। यता पार्टीलाई पनि त्यस्तै, राष्ट्रपतिज्यूलाई पनि त्यस्तै, सबैतिर त्यस्तै भयो भने आखिर बालेन शाहले सोचेको चाहिँ के कुरा होला त्यसो भए?
होइन, मलाई थाहा छैन उहाँले अब के सोच्नु भएको छ, कसरी देश चलाउनु खोज्नु भएको छ मलाई थाहा छैन, होइन। र अर्कोतिर उहाँहरूको दायाँ बायाँका तपाईँ हामीहरू सल्लाहकारहरू पनि हेरौँ, मिची त्यो सल्लाहकार भनेको तपाईँको न ब्युरोक्रेसीको अनुभव छ न केही अनुभव नभएका सल्लाहकारहरू छ नि धेरै जस्तो उहाँको। ती साथीभाइ त हुन्थ्यो, जस्तै भोलि दिन मैले साथीभाइले सल्लाह मागेँ भने पनि उनले पनि सिरियसली सल्लाह पनि दिँदैनन्, साथीभाइले पनि, मैले पनि सिरियसली सल्लाह लिनु। सल्लाह लिनु छ भने तपाईँको सल्लाहकार त्यही किसिमको सल्लाहकार राख्नु पऱ्यो कि। जस्तै अहिले तपाईँले हेऱ्यो भने ट्रम्प अहिले सबभन्दा दुःख किन पाइरहेछन् भनेपछि उनका वरिपरि जम्मै व्यापारी साथीहरू सल्लाहकार छन् कि, उनलाई पनि सल्लाह के माग्ने त्यो पनि थाहा छैन, सल्लाहकारले सल्लाह के दिने त्यो पनि थाहा छैन कि। समस्या त्यो हुन्छ कि। जस्तै अहिले जुन किसिमको अहिले ट्रम्पले जुन समस्या झेलिरहेछन् त्यो साथीभाइ दायाँ बायाँ राख्दाखेरि समस्या हुन्छ। जति पनि हेर्नुहोस् न, यो भारतमा भएका राजदूतदेखि लिएर जति पनि यिनका दूतहरू, जति पनि विटकफदेखि लिएर जति पनि दूतहरू छन् नि, दूत होलान् सल्लाहकार, जम्मै यिनका साथीहरू छन् कि, जम्मै व्यापारीहरू, जम्मै अरबपतिहरू छन्। त्यसलाई न राजनीतिक थाहा छ, त्यसलाई यो पैसा कमाउने बाहेक केही पनि थाहा छैन कि उनीहरूलाई। त्यो
पैसा कमाउने चिज र राजनीतिक चिज कस्तो चिज हो यो?
इन्टायरली फरक हो, त्यो इन्टायरली फरक हो, इन्टायरली फरक कुरा हो, इन्टायरली फरक कुरा हो।
तर नेपालमा त त्यसलाई एउटैतिर जोडेर लिन थालियो नि त यहाँ।
होइन, त्यो चाहिँ फरक कुरा हो यो, किनकि जुन मैले भन्न खोजेको के भनेपछि प्योरली व्यापारिक उद्देश्यको लागि मात्रै यदि जस्तै अहिले ट्रम्पका वरिपरिका जम्मै व्यापारिक उद्देश्यले जोडेका हुन् कि उनीहरू जोडेका हुन्, उनलाई राजनीतिसँग सरोकारै छैन उनीहरूलाई, होइन, सरोकार छैन। अब नेपालमा त नेपालको अलिक फरक किन भनेपछि व्यापारीहरू खराब व्यापारी भन्छु म, सबै होइन, खराब व्यापारीहरू खराब दलालहरू राजनीतिसँग जोडिनु भने त्यो फरक कुरा हो क्या फेरि त्यो, किनकि त्यसमा त राजनीतिज्ञहरू जोगिनु पर्ने थियो नि त, होइन। र अहिले कस्तो समस्या भइदियो भने चाहिँ मेच्योरिटी छैन, आफू मेच्योरिटी छैन भने तपाईँको मेच्योर मान्छे नराख्दाखेरि समस्या हो नि त यो।
ओके, जस्तै अमेरिका र इरानको युद्ध, जहाँ इरानका सर्वोच्च नेता खामेनीको अन्त्येष्टि अझै पनि हुन सकेको छैन, करोडौँ मानिसको उपस्थिति रहेको बेलामा पुनः यति बेला आक्रमण गरेको छ अमेरिकाले। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि कुनै पनि वार्ताको टेबलमा बस्दाखेरि एकअर्काप्रति विश्वास हुनु पऱ्यो नि। सबभन्दा ठुलो समस्या मैले के देखिरहेको छु भनेपछि विश्वासको वातावरणै छैन एकअर्काप्रति, सबभन्दा ठुलो समस्या। चाहे ती वार्ताको बुँदा अमेरिकाले बनाएको होला, वार्ताको बुँदा इरानले बनाएको होला, सबभन्दा पहिला त के भने चाहिँ विश्वास त हुनु पऱ्यो नि एकअर्काप्रति विश्वासै छैन, नम्बर एक कुरा, होइन। र यो लडाइँ र यो किनकि तपाईँले हेर्नु जहिले पनि बिचबिचमा सुरु भइरहेछ नि, इरानले भड्काइरहेछ कि। यो भड्काउने कारण के भनेपछि इरानको जुन वार्ताका जुन बुँदाहरू छन् नि, इरान त्यसमा बलियो रूपमा आउन खोजिरहेछ, बलियो रूपमा आउन खोजिरहेछ, होइन। र अमेरिकाको समस्या के हो भनेपछि अमेरिका दुईवटा समस्या मैले देखिरहेको छु क्या। एउटा समस्या के हो भनेपछि अमेरिकाको अब आउने इलेक्सन आउँदैछ, एउटा इलेक्सन आउँदैछ र किनकि नोभेम्बरमा इलेक्सन छ नि त त्यहाँ। र दोस्रो समस्या के हो भनेपछि पपुल्यारिटीको जुन ग्राफ छ नि त्यो पनि घटिरहेछ। र दोस्रो तेस्रो कुरा के हो भनेपछि इरान विरुद्धको अमेरिकामा तपाईँ जनमत हेर्ने भने करिब करिब मैले अस्ति हेरेको 60% छ अमेरिका यो उसको विरुद्धको जनमत कि। त्यसले गर्दा के छ, अमेरिका यो अहिलेको राष्ट्रपति यो युद्ध कन्टिन्यू गर्ने उसमा छैनन् कि। तर अवस्था के छ भनेपछि विश्वासै छैन एकअर्काप्रति, वार्ताको टेबलमा बस्दाखेरि विश्वास हुनु पऱ्यो नि त, एकअर्काप्रति विश्वासै छैन।
यो अन्त्येष्टि हुँदै गर्दाखेरि पनि करोडौँ मानिस सडकमा आइराख्दाखेरि आक्रमण गर्नुको खास राज चाहिँ के हो? या त्यहाँ इरानमा धेरै नागरिकहरू त्यहाँका नेताप्रति वफादार भएर हो या के हो?
होइन त्यो किनकि खामेनीको प्रोसेसनमा त व्यक्तिहरू आएका छन् नि, र भारतबाट हेर्नुहोस् त, भारतबाट ठुल्ठुला नेताहरू गएका छन् कि फेरि सरकारको रिप्रेजेन्टेसन छैन।
छैन।
सरकारको रिप्रेजेन्टेसन हेर्ने भनेपछि गुजरात यो साउथतिरको कताको एकजना गभर्नर र एकजना राज्यमन्त्री पठाएको छन्, होइन। यो मैले खुब सलमान खुर्सिदै को देखिरहेको, कुन कुन ठुल्ठुला नेताहरू देखिरहेको थिएँ मैले, कङ्ग्रेसका नेताहरू गएका छन् त्यहाँ। एउटा त ठुला हिन्दू धर्मगुरु पनि गएको देखिरहेको थिएँ मैले,
ए धर्मगुरु पनि गएको
ठुला गएका छन्, मैले हेरेको थिएँ ठुला धर्मगुरु। इन्डियाको मिडिया त्यतिको गएको छ, इन्डियाको यो पब्लिक उसका धेरै मान्छेहरू गएका छन् कि त्यहाँ। र अहिले फेरि उसले टाउकोमा बम हान्ने होइन नि, यो त एउटा प्रोसेसन हो, प्रोसेसन भइरहेको छ, यो प्रोसेसन हो होइन।
हो। यही यति बेलै बम हान्नु त यो त
यो त अस्ति उसले फेरि त्यो दुईवटा व्यापारिक जहाजमा हानिदियो नि त, फेरि व्यापारिक इरानले हानिदियो।
इरान।
इरानको त के छ भनेपछि उसका फन्डहरू रोकेका छन्, उसको व्यापार रोकेको छ, उसले जुन किसिमले उसका नेगोसिएसनमा उसका बुँदाहरू माथि परुन् भन्ने उसको इच्छा छ, अमेरिकाले पर्न दिइरहेको छैन, होइन। र जुन किसिमको तपाईँको हर्मुजमा उसले आफ्नो के भन्छ त्यो डोमिनेसन होस् भन्न खोजिरहेको, त्यो डोमिनेसन स्थापित गर्न खोजिरहेको छैन। इरानको एज ए होल के हो भनेपछि, र वार्तामा हुन्छ नि, वार्तामा के हो भनेपछि आफू जितो भन्ने हो नि वार्तामा त।
हो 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 हो।
र अहिलेको जुन यो जे जति भइरहेछ कसले जित्ने भन्ने मात्रै हो कि। र किनकि यो लडाइँ अगाडि बढ्दाखेरि कसैलाई फाइदा छैन कि दुइटालाई, अमेरिका पनि फाइदा छैन यसमा,
झन्डै इरानमा खामेनीको अन्त्येष्टिका निम्ति 100 देशभन्दा धेरै देशका नागरिकहरूको त्यहाँ उपस्थिति छ, विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति छ।
धेरै गएको छ।
यो यति धेरै विशिष्ट व्यक्तिहरूको उपस्थिति हुनुले चाहिँ भूराजनीति अथवा कूटनीतिमा चाहिँ के अर्थ राख्छ यसले?
होइन, एउटा चिज हामीले बुझ्नुपर्छ कि के बुझ्नुपर्छ भनेपछि खामेनी भनेका यो सिया धर्मका सुप्रिम लिडर हुन् क्या तिनी, सुप्रिम लिडर हुन्। जस्तै हामीहरू भन्छौँ नि, जस्तै हाम्रो धर्मको सुप्रिम भनेको को हो, हाम्रा जुन भारतमा शङ्कराचार्य हुन् कि, ती यसरी सजिलो रूपमा बुझौँ न, सिया धर्मका शङ्कराचार्य हुन् तिनी, सिया धर्मका शङ्कराचार्य हुन् तिनी के। सुन्नीका जस्तै तपाईँको यो सौदीका राजालाई मानिन्छ नि त, होइन, त्यो सुप्रिम हुन् तिनी, होइन। त्यस्तै के हो, सिया धर्मका सुप्रिम लिडर हुन्। त्यसले गर्दा के छ भनेपछि सिया धर्म भएका र त्योसँग नजिक भएका जम्मै जान्छन्। यो मुस्लिम देशका रिप्रेजेन्ट गर्ने कारण पनि त्यो हो। त्यो सुप्रिम हो, त्यो पोलिटिकल भनेको एउटा कुरा हो, त्यो सुप्रिम लिडर हुन् क्या तिनी, सर्वोच्च नेता हुन् त्यो सिया धर्मका।
करोडौँ मानिसको यो उपस्थितिलाई चाहिँ कसरी हेर्नुभयो? एउटा जोड्ने आधार चाहिँ साँच्चीकै पावरफुल व्यक्ति हुन् कि के हुन् खास खामेनी चाहिँ?
होइन कि यो के हुन्छ भनेपछि लडाइँ, युद्ध, राजनीतिक भने एकतिर भयो, धर्म भनेको एउटा ठुलो फ्याक्टर हो कि, फेरि ठुलो फ्याक्टर हो नि त, धर्म पनि ठुलो फ्याक्टर हो कि। त्यसले गर्दाखेरि धर्मलाई यदि तपाईँले त्यो ठाउँमा राखेर हेर्ने भयो भने बुझिन्छ कि त्यो कुरा। फेरि ती त फेरि अयातुल्ला खमेनी त धार्मिक नेता पनि होइनन् क्या, तिनी फेरि एउटा के हुन्छ यो खलिफाहरू भन्छ नि, खलिफा जस्तै हुन् क्या तिनी। तिनको हातमा त राजनीति पनि छ, तिनको हातमा सेना पनि छ, तिनको हातमा अर्थ पनि छ, तिनको हातमा धर्म पनि छ। तिन चारवटा जुन मुख्य कुराहरू हुन्छ नि एउटा उसमा, ती सबै उनको हातमा छ क्या। त्यसले गर्दा महत्त्वपूर्ण, किनकि राजनीति सम्बन्धी के भयो सबले यो इरानले हेर्ने तिनमाथि हो कि। त्यसले गर्दाखेरि यो IRGC भन्ने एउटा जुन गार्ड छ नि, यिनीहरू जो बाहिर बाहिर लड्छ नि, त्यो उनको गार्ड हो, त्यो इरानको राष्ट्रिय हो नि, त्यो त खोमेनीको गार्ड हो क्या, त्यो उनको गार्ड हो, त्यो उनको गार्ड हो।
व्यक्तिगत गार्ड।
त्यसले गर्दा यो बुझ्नुपर्छ, खलिफियतको हामीहरू कुरा गर्छौँ नि, खलिफियतमा के हो भनेपछि त्यो तपाईँको धार्मिक लिडर मात्रै होइन कि तपाईँको त्यो राजनीतिक लिडर पनि हो, अर्थको पनि मुख्य मान्छे त्यही हो, र युद्धको पनि त्यही मान्छे मुख्य, के भन्छ लगायतका चारवटा जुन फ्याक्टर हो त्यसको मुख्य मान्छे हुन्छ क्या त्यो।
ओके।
त्यसले गर्दा जुन अयातुल्ला खोमेनी हुन् नि, ती विशिष्ट मान्छे हुन् क्या तिनी, विशिष्ट शक्ति भएका मान्छे हुन् तिनी।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।